ओके, आज म रिसिप्ट भाउचरको बारेमा जानकारी गराउन गइरहेको छु। रिसिप्ट भाउचरमा चाहिँ कुन कुन कस्ता कस्ता किसिमको लेजरहरू चाहिँ हामी बनाउनु पर्ने हुन्छ र कस्तो खालको हिसाब किताबलाई चाहिँ हामीले चाहिँ रिसिप्ट भाउचरमा इन्ट्री गर्नुपर्ने हुन्छ भन्ने कुरा म आज अब सिकाउन गइरहेको छु। र यसलाई चाहिँ लेजरहरू बनाइसकेपछि ल्यापटपमा अर्थात् कम्प्युटरमै टेलीमै हामीले चाहिँ कसरी चाहिँ यस ट्रान्ज्याक्सनलाई इन्ट्री गर्ने भन्ने कुरा म सिकाउनेछु। ओके, सो सुरु गरौँ रिसिप्ट भाउचर। सबभन्दा फर्स्टमा त रिसिप्ट भाउचर भनेको के हो र रिसिप्ट भाउचरमा कस्ता कस्ता खालको चाहिँ ट्रान्ज्याक्सन चाहिँ इन्ट्री गर्न मिल्छ, कस्ता कस्ता चाहिँ ट्रान्ज्याक्सनलाई इन्ट्री गर्न मिल्दैन भन्ने कुरामा म जानकारी गराउन गइरहेको छु। सो सुरु गरौँ। सुरुदेखि अन्तिमसम्म भिडियोलाई कम्प्लिटली हेर्नुहोला, अवश्य पनि बुझ्नुहुनेछ। यदि बुझ्नु भएन भने कमेन्ट बक्समा तपाईँले नबुझेको कुराहरू चाहिँ लेख्न सक्नुहुन्छ। सके जति म तपाईँहरूले चाहिँ कमेन्ट दिएको कमेन्टलाई चाहिँ म प्रब्लम सोल्भ गर्ने कोसिस गर्नेछु। ओके, सो सुरु गरौँ। रिसिप्ट भाउचरमा चाहिँ कम्पनीमा आएको रकमलाई हामीले चाहिँ रिसिप्ट भाउचरमा इन्ट्री गर्नुपर्ने हुन्छ। सबभन्दा फर्स्टमा त रिसिप्ट भाउचरमा अर्थात् कि कम्पनीमा कुन कुन माध्यमबाट चाहिँ हाम्रो कम्पनीमा चाहिँ पैसाहरू आउँछ, अर्थात् कुन कुन स्रोतबाट चाहिँ हाम्रो पैसा आउँछ। त रिसिप्ट भाउचरमा चाहिँ हामीले इन्ट्री गर्न मिल्ने भनेको चाहिँ हाम्रो चाहिँ क्यापिटलको रूपमा यदि केही क्यासहरू यदि आएको छ भने रिसिप्ट भाउचरमा इन्ट्री गर्नुपर्ने हुन्छ। यदि क्यापिटलको रूपमा कसैले शेयरधनीले अर्थात् कि पुँजीपतिले चाहिँ कम्पनीको चाहिँ मालिकले ओनरले चाहिँ यदि कम्पनीमा लगानी लगाउँछ भने क्यासको रूपमा यदि आएको छ अर्थात् कि या फेरि ब्याङ्कको थ्रुकोले चाहिँ यदि आएको छ भनेपछि त्यसलाई चाहिँ हामीले रिसिप्ट भाउचरमा इन्ट्री गर्नुपर्ने हुन्छ। अर्को चाहिँ कम्पनीमा पैसा आउने भनेको यदि हामीले चाहिँ उधारोमा कुनै कस्टमरलाई केही सामानहरू बिक्री गरेछौँ भने त्यस सामानको मूल्य आउँदा हामीले चाहिँ यदि नगदमा तुरुन्तै बिक्री गरेर पैसा आएको छ भने त्यसलाई चाहिँ हामीले सेल्स भाउचरमा इन्ट्री गर्नुपर्छ, त्यसलाई रिसिप्ट भाउचरमा इन्ट्री गर्न मिल्दैन। र यदि हामीले उधारोमा बिक्री गऱ्यौँ भने पनि सेल भाउचरमा इन्ट्री गर्नुपर्ने हो। तर यदि उधारोमा बिक्री गरेकोलाई भोलिको दिनमा यदि त्यो कस्टमरले हामीलाई पैसा बुझाउन आउँछ भने त्यस रकमलाई चाहिँ हामीले रिसिप्ट भाउचरमा इन्ट्री गर्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि मानौँ राम भन्ने कस्टमर आयो र उसले चाहिँ 10,000को सामान खरिद गरेर गयो, उधारोमा खरिद गरेर गएको छ र एक हप्तापछि या एक दिनपछि या एक महिनापछि या 2 महिनापछि जब त्यो पैसा बुझाउन आउँछ भने त्यस रकमलाई हामीले रिसिप्ट भाउचरमा इन्ट्री गर्नुपर्ने हुन्छ। र क्यापिटलको रूपमा यदि बिजनेसम्यानले क्यापिटलको रूपमा यदि क्यास लगानी लगाउँछ या ब्याङ्कको थ्रुले चाहिँ चेक दिएर या ट्रान्सफर गरेर चाहिँ उसले चाहिँ कम्पनीमा लागत लगानी लगाउँछ भने त्यसलाई पनि हामीले रिसिप्ट भाउचरमा इन्ट्री गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ कम्पनीमा यदि कमिसन आउँछ या फेरि कम्पनीको नाममा चाहिँ घरहरू छ, बिल्डिङहरू छ र त्यसलाई चाहिँ रेन्टमा यदि भाडामा दिएको छ भने त्यस बापत आएको रकमलाई पनि रिसिप्ट भाउचरमा इन्ट्री गर्नुपर्ने हुन्छ। र यदि कम्पनीको चाहिँ केही फिक्स एसेटका सामानहरू यदि बिक्री गर्छ भनेपछि कम्पनीमा केही रकमहरू आउँछ भने त्यस ट्रान्ज्याक्सनलाई पनि हामीले रिसिप्ट भाउचरमा इन्ट्री गर्नुपर्ने हुन्छ। केही इक्जाम्पलहरू म रिसिप्ट भाउचरमा इन्ट्री गर्ने त्यसको इक्जाम्पलहरू म लेखेर तपाईँहरूलाई बुझाउन गइरहेछु। ओके, सो एउटा इक्जाम्पल म लेख्छु। Mohan started business with cash Rs 50 lakh. यदि 50 लाखबाट मोहनले के गरेको छ, बिजनेसमा लगानी लगाएको छ भने लेजर बन्ने भनेको एउटा मोहन एकाउन्ट भयो अनि अर्को लेजर भनेको हाम्रो क्यास एकाउन्ट भयो। ओके, अब नर्मली यसरी हेर्ने हो भने चाहिँ एउटा मोहन एकाउन्ट अनि एउटा क्यास एकाउन्ट बन्छ। तर हामी यहाँ मोहन एकाउन्टको ठाउँमा चाहिँ हामीले क्यापिटल एकाउन्ट भनेर बनाउँछौँ, किनभने एकाउन्टको रुलले भन्छ कि बिजनेस सुरु गर्दा जति जे लगानी लगाइन्छ त्यस लागतलाई चाहिँ क्यापिटल भनेर भनिन्छ। त मोहनले क्यापिटल लगाएको हुनाले हामीले चाहिँ लेजर क्यापिटल एकाउन्ट भनेर बनाइदिन्छौँ एउटा लेजर, अनि अर्को लेजर चाहिँ हाम्रो क्यास एकाउन्ट बन्छ। तब यहाँ लेजर बनाउँदाखेरि चाहिँ हामीले लेजरलाई चाहिँ पहिला यो कुन ग्रुपमा पर्छ, कुन एकाउन्ट हो भन्ने कुरा डेबिट क्रेडिट छुट्याइसकेपछि हामीले यसलाई भाउचरमा इन्ट्री गर्न सक्छौँ। ओके, सो एउटा लेजर बन्छ हाम्रो cash account debit Debit RS 50 lakh, 50 lakh आएको छ। एन्ड टु मोहनको ठाउँमा हामी क्यापिटल राख्छौँ, capital account credit RS 50 lakh. अब चाहिँ ग्रुप छुट्याउँछौँ। क्यास एकाउन्ट भनेको हाम्रो क्यास इन ह्यान्ड, यो भनेको लेजर अलरेडी टेलीमा बनाएको हुन्छ, यो बनाइराख्नु पर्दैन र ग्रुप पनि छुट्याउनु पर्दैन। क्यापिटल चाहिँ बनाउनु पर्छ। क्यापिटल एकाउन्टलाई जहिले पनि हामीले क्यापिटल एकाउन्ट भन्ने ग्रुपमा चाहिँ छुट्याउनु पर्छ र यस हिसाबले चाहिँ हामीले रिसिप्ट भाउचरमा हामीले इन्ट्री गर्नुपर्ने हुन्छ है त। त यो भयो एउटा इक्जाम्पल। अर्को इक्जाम्पल म दिन गइरहेको छु। इक्जाम्पलको लागि मानौँ हामीले पैसा रिसिभ गरौँ कोसँग भन्दाखेरि ल receive cash RS 20,000 from Sachin. अब यो इक्जाम्पल मानेर हिँड्नुपर्छ कि यो हाम्रो कस्टमर हो अहिलेको लागि। यसमा सबै पुरै डिटेल चाहिँ मैले खुलाएको छैन, तर म आफ्नो आवाजको माध्यमबाट म बुझाइरहेको छु है त। Receive cash RS 20,000 from Sachin. सचिनसँग के गरेको छ त 20,000 रुपियाँ क्यास रिसिभ गरेको छ। अब किन रिसिभ गरेको छ भन्दाखेरि इक्जाम्पल मानेर हिँडौँ कि हामीले सचिनलाई चाहिँ 20,000 बराबरको सामान बिक्री गरेको थियौँ र एक महिनापछि या 10 दिनपछि या एक हप्तापछि आयो र 20,000 बुझाएर गयो, हामीले 20,000 रिसिभ गऱ्यौँ। त हामीले रिसिभ गरेका छौँ cash. Cash account is debit RS 20,000 to Sachin account credit RS 20,000। योभन्दा अगाडि यदि हामीले चाहिँ यसलाई उधारोमा बिक्री गरेछौँ भने यसलाई चाहिँ सेल भाउचरमा इन्ट्री गरेको हुन्छ, हुनुपर्ने हुन्छ।